डिएगो आर्मान्डो म्याराडोना 1960देखि 2020 विश्व फुटबलका एक महान खेलाडी थिए। अर्जेन्टिनामा जन्मेका म्याराडोना आफ्नो अद्वितीय प्रतिभा, उत्कृष्ट ड्रिब्लिङ र खेलको नेतृत्व क्षमताका कारण प्रसिद्ध भए। उनले आफ्नो करियरको सुरुवात 15 वर्षको उमेरमा अर्जेन्टिनोस जुनियर्सबाट गरे। म्याराडोनाको करियरको सबैभन्दा महत्त्वपूर्ण क्षण 1986 कोलम फिफा विश्वकपमा थियो। उनले अर्जेन्टिनालाई विजेता बनाउन मुख्य भूमिका खेले, विशेष गरी क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध गरेको ह्यान्ड अफ गड गोल र अर्को अद्वितीय गोल अफ the सेन्चुरीका कारण। उनको खेलकौशलले उनलाई विश्वभर सम्मान दिलायो। उनी बार्सिलोना र नेपोली जस्ता क्लबहरूमा खेले, जहाँ नेपोलीलाई उनले पहिलोपटक इटालियन सेरी ए उपाधि जिताए। यद्यपि उनको जीवन विवादास्पद पनि रह्यो। ड्रग्सको लत, विवादित व्यवहार र व्यक्तिगत समस्याहरूले उनको करियरमा छाया पारे। म्याराडोना फुटबलको इतिहासमा एक प्रेरणादायक र विवादास्पद व्यक्तित्व थिए। 25 नोभेम्बर 2020मा उनको निधन भयो। उनी सदैव फुटबल प्रेमीहरूको हृदयमा फुटबलका भगवानका रूपमा जीवित रहनेछन्।